ज्ञानभण्डार.com यहाँहरुलाई स्वागत छ। विश्व सम्बन्धी खेलकुद। क्रिकेट खेलका लागि प्रसिद्ध सहर शारजाह कुन देशमा पर्छ?
संयुक्त अरब इमिरेट, दुबई।
क्रिकेट खेलमा पिचको लम्बाइ कति हुन्छ?
22 गज।
पहिलो विश्वकप क्रिकेट प्रतियोगिता कहिले र कहाँ भएको थियो?
सन् 1975 इङ्ल्यान्डमा।
आठौं विश्वकप क्रिकेट प्रतियोगिता कहाँ सम्पन्न भएको थियो?
दक्षिण अफ्रिका।
आठौं विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि जित्ने राष्ट्र कुन हो?
अस्ट्रेलिया।
आठौं विश्वकप क्रिकेट प्रतियोगितामा कति राष्ट्रको सहभागिता थियो?
14।
नवौं विश्वकप क्रिकेट प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको थियो?
सन् 2007 मार्च 13 देखि अप्रिल 28 सम्म वेस्ट इन्डिजमा।
नवौं विश्वकप क्रिकेट प्रतियोगितामा कति राष्ट्र सहभागी थिए?
16।
नवौं विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि जित्न सफल राष्ट्र कुन हो?
अस्ट्रेलिया।
विश्वकप क्रिकेट 2011 को उपाधि जित्ने राष्ट्र कुन हो?
भारत।
सन् 2015 को 21औं विश्वकप क्रिकेट प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको थियो?
सन् 2015 फेब्रुअरी 14 देखि मार्च 29 सम्म अस्ट्रेलिया र न्युजिल्यान्ड।
सन् 2015 को 11औं विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि जित्ने राष्ट्र कुन हो?
अस्ट्रेलिया।
11औं विश्वकप क्रिकेट प्रतियोगिताको man of the match series को भए?
अस्ट्रेलियाका मिचेल स्टार्क।
12औं विश्वकप क्रिकेट प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको थियो?
सन् 2019 मे 30 देखि जुलाई 14 सम्म इङ्ल्यान्ड र वेल्स।
12औं विश्वकप क्रिकेट 2019 को उपाधि विजेता राष्ट्र कुन हो?
इङ्ल्यान्ड।
13औं विश्वकप क्रिकेट प्रतियोगिताको आयोजक राष्ट्र कुन हो?
भारत।
पहिलो शीतकालीन ओलम्पिक खेल कहिले र कहाँ भएको थियो?
सन् 1924 फ्रान्सको चेमोनिक्स सहरमा।
वाटरपोलो खेलमा एक टिममा 7 जना खेलाडी हुन्छन् भने नेट टेबलमा एक टिममा कति खेलाडी रहन्छन्?
7 जना।
फुटबलका जादुगर भनी चिनिने खेलाडी को हुन्?
पेले।
अमेरिकाको राष्ट्रिय खेल बेसबल हो भने चीनको राष्ट्रिय खेल के हो?
Table tennis.
भारतको राष्ट्रिय खेल हकी हो भने इङ्ल्यान्डको राष्ट्रिय खेल कुन हो?
क्रिकेट।
बेसबल खेल्ने ठाउँलाई डायमन्ड भनिन्छ भने बक्सिङ खेल्ने ठाउँलाई के भनिन्छ?
रिङ।
रोइङ खेल्ने ठाउँलाई वाटर कोर्स भनिन्छ भने भलिबल खेल्ने ठाउँलाई के भनिन्छ?
कोर्ट।
बास्केटबल खेलमा एक टिममा कतिजना खेलाडी हुन्छन्?
5 जना।
स्पेनको राष्ट्रिय खेल कुन हो?
Bull fighting.
Wimbledon कुन खेलको लागि प्रसिद्ध ठाउँ हो?
Lawn tennis.
Mike Tyson boxing खेलसँग सम्बन्धित छन् भने मार्टिना हिङ्गिस कुन खेलसँग सम्बन्धित छन्?
टेनिस।
रोबर्टो बाजियो कुन देशका प्रसिद्ध फुटबल खेलाडी हुन्?
इटाली।
जिम्नास्टिक खेलको सुरुवात ग्रिसबाट भएको हो भने आर्चरी धनुषबाण खेलको सुरुवात कहाँबाट भएको हो?
स्पेन।
एथलेटिक्स खेलको सुरुवात इजिप्टबाट भएको हो भने क्रिकेट खेलको सुरुवात कहाँबाट भएको हो?
इङ्ल्यान्ड।
विश्वकप फुटबल प्रतियोगितामा जित हासिल गर्ने पहिलो युरोपेली राष्ट्र कुन हो?
इटाली।
शहीद स्मारक कपलाई सुरुमा के नामले चिनिन्थ्यो?
Ramjanaki cup.
एन्फाको पूर्ण रूप के हो?
All Nepal Football Association.
कालो मोटीका उपनामले चिनिने प्रसिद्ध खेलाडी को हुन्?
ब्राजिलका पेले।
Our football comes from the heart, dear from mind भन्ने भनाइ कसको हो?
पेले।
विश्वकपमा सहभागी हुने पहिलो एसियन राष्ट्र कुन हो?
इन्डोनेसिया।
पुरुष भलिबल खेलमा नेटको उचाइ कति हुन्छ?
2.34 मिटर।
विश्वको सबभन्दा पुरानो खेल कुनलाई मानिन्छ?
पोलो।
नेपाल गोल्ड कप कुन खेलसँग सम्बन्धित छ?
घोडादौड।
बक्सिङ खेलमा टमाटर भन्नाले केलाई बुझाउँछ?
काम नलाग्ने खेलाडी।
सिल्ली पोइन्ट कुन खेलसँग सम्बन्धित छ?
क्रिकेट।
कराते खेल्ने ठाउँलाई के भनिन्छ?
सिआइजो।
चेस खेलको सुरुवात कुन देशबाट भएको हो?
भारत।
डिएगो म्याराडोना कुन खेलका प्रसिद्ध खेलाडी हुन्?
फुटबल।
डिएगो म्याराडोनाको निधन कहिले भएको हो?
2020 नोभेम्बर 25।
अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी IOC को मुख्यालय कहाँ छ?
स्विजरल्यान्डको लुजाने।
भारतको सबभन्दा पुरानो फुटबल प्रतियोगिता डुरान्ड कप हो भने नेपालको सबभन्दा पुरानो फुटबल प्रतियोगिता कुन हो?
Tribhuvan challenge shield.
Hockey खेलमा गोल पोस्टको उचाइ कति हुन्छ?
7 फिट।
फुटबल खेल्ने ठाउँलाई के भनिन्छ?
ग्राउन्ड।
रोम सहर जलिरहँदा रोमका राजा निरो कुन खेल खेल्नमा व्यस्त थिए?
बिलियार्ड।
घोडा दौडमा प्रथम हुने खेलाडीलाई प्रदान गरिने उपहारलाई के भनिन्छ?
Blue ribbon.
पिङपङ कुन खेलसँग सम्बन्धित छ?
Table tennis.
Commonwealth गेम्सलाई सुरुमा के नामले चिनिन्थ्यो?
British Empire Games.
हकीका जादुगर भनी चिनिने खेलाडी को हुन्?
भारतका ध्यानचन्द सिंह।
वाटर पोलोको पुरानो नाम के हो?
Football in the water.
चन्द्रमामा सर्वप्रथम खेलिएको खेल कुन हो?
गोल्फ।
बाह्य अन्तरिक्षमा खेलिएको पहिलो खेल कुन हो?
चेस।
नेपालमा सर्वप्रथम ओलम्पिक टर्च कहिले ल्याइयो?
विक्रम सम्वत 2021मा।
पहिलो कमनवेल्थ खेलकुद प्रतियोगिता कहिले र कहाँ भएको थियो?
सन् 1930मा क्यानाडाको हेमिल्टनमा।
कमनवेल्थ खेलका जन्मदाता कसलाई मानिन्छ?
बेलायतका जे एस्टली कपर।
कमनवेल्थ खेलकुद प्रतियोगितामा कस्ता राष्ट्रको सहभागिता हुन्छ?
कुनै समय ब्रिटिस साम्राज्यको उपनिवेश वा अङ्ग रहेका राष्ट्रहरू।
17औं राष्ट्रमण्डल खेल कहिले र कहाँ भएको थियो?
सन् 2002 जुलाई 25 देखि अगस्त 4 सम्म बेलायतको मेनचेस्टरमा।
18औं राष्ट्रमण्डल खेल कहिले र कहाँ सम्पन्न भएको थियो?
सन् 2006 मार्च 15 देखि 26 सम्म मेलबर्न अस्ट्रेलियामा।
19औं राष्ट्रमण्डल खेल कहिले र कहाँ सम्पन्न भएको थियो?
सन् 2010 अक्टोबर 3 देखि 14 सम्म भारतमा।
19औं राष्ट्रमण्डल खेलको उद्घाटन कसले गर्यो?
भारतका राष्ट्रपति प्रतिभा पाटिल र बेलायतका राजकुमार प्रिन्स जर्जले संयुक्तमा।
20औं राष्ट्रमण्डल खेल कहिले र कहाँ सम्पन्न भएको थियो?
सन् 2014 जुलाई 23 देखि अगस्त 3 सम्म बेलायतमा।
20औं राष्ट्रमण्डल खेलको उद्घाटन कसले गर्यो?
एलिजाबेथ द्वितीय।
21औं राष्ट्रमण्डल खेल कहिले र कहाँ सम्पन्न भएको थियो?
सन् 2018 अप्रिल 4 देखि 15 सम्म गोल्ड कोस्ट अस्ट्रेलियामा।
21औं राष्ट्रमण्डल खेलमा कति राष्ट्रको सहभागिता रहेको थियो?
71।
21औं राष्ट्रमण्डल खेलमा कति खेलाडीले प्रतिस्पर्धा गरेका थिए?
4426।
लोगोलाई खेलकुद प्रतियोगिताको प्रतीक चिन्हका रूपमा लिइन्छ भने मस्कटलाई के को रूपमा लिइन्छ?
शुभ साइत र प्रेरणा।
18औं विश्वकप फुटबल प्रतियोगितामा सर्वश्रेष्ठ गोल रक्षकको उपाधि कसलाई प्रदान गरियो?
इटालीका गियानलुगी बफोन।
22औं शीतकालीन ओलम्पिक खेल कहिले र कहाँ सम्पन्न भएको थियो?
सन् 2014 फेब्रुअरी 7 देखि 23 सम्म सोची रुसमा।
23औं शीतकालीन ओलम्पिक खेल कहिले र कहाँ सम्पन्न भएको थियो?
सन् 2018 फेब्रुअरी 9 देखि 25 सम्म प्योङचाङ दक्षिण कोरियामा।
दक्षिण कोरियाको प्योङचाङमा सम्पन्न 23औं हिउँदे ओलम्पिक खेलकुद प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने राष्ट्र कुन हो?
नर्वे।
अन्तर्राष्ट्रिय क्रिकेटमा 500 छक्का पुरा गरी कीर्तिमान कायम गर्ने खेलाडी को हुन्?
West Indies star Chris Gayle.
ब्राजिलमा आयोजित कोपा अमेरिका फुटबल 2019 को उपाधि जित्ने राष्ट्र कुन हो?
ब्राजिल.
विश्व T20 क्रिकेटमा लगातार 12 खेलमा जित निकालेर नयाँ विश्व रेकर्ड कायम गर्ने राष्ट्र कुन हो?
अफगानिस्तान.
विश्व T20 क्रिकेटमा लगातार 7 बलमा छक्का प्रहार गरी नयाँ रेकर्ड कायम गर्ने खेलाडी कुन देशका हुन्?
अफगानिस्तान.
अन्तर्राष्ट्रिय क्रिकेटमा दुई पटक ह्याट्रिक विकेट लिने नेपाली महिला खेलाडी को हुन्?
रुबिना छेत्री।
प्रसिद्ध बास्केटबल खेलाडी कोबे ब्रायन्टको निधन कहिले भएको थियो?
सन् 2020 जनवरी 26।